कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि देशका 74 जिल्लामा निषेधाज्ञा गरिएको छ। अब निषेधाज्ञा नलागेका जिल्लामा मनाङ, खोटाङ र तेह्रथुम मात्र छन्। कोरोना भाइरस संक्रमणमा तीव्र गतिमा फैलिएपछि प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लामा आंशिक र जिल्लाभर निषेधाज्ञाको आदेश जारी गरेका छन्। हाल मुस्ताङ, सप्तरी, धनकुटा, ताप्लेजुङ र काभ्रे जिल्लामा आंशिक रूपमा मात्र निषेधाज्ञा लगाइएको छ। 69 जिल्लामा भने जिल्लाभर निषेधाज्ञा लगाइएको छ।
कोरोना संक्रमण बढ्न थालेपछि बनेपा नगरपालिका एक साताका लागि अस्पताल र औषधि पसल बाहेकका सबै पसल र व्यवसाय समेत बन्द गरिएको छ। जेठ 4 गते राति 12 बजेदेखि जेठ 12 गतेसम्म राति 12 बजेसम्म नगरपालिकामा खाद्यान्न, तरकारी, दुध, फलफूलका पसल र बैंक तथा वित्तीय संस्थाहरू पनि बन्द गर्न लागिएको नगरपालिका कार्यालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ।
निषेधाज्ञाको समयमा गुड्ने सवारी साधनलाई रोकेर लुटपाट गर्ने दुईजनालाई सर्लाहीबाट प्रहरीले हात हतियारसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा ईश्वरपुर नगरपालिका 5 बस्ने 33 वर्षीय रामकरण महतो र 20 वर्षीय सुरेन्द्र सदा रहेका छन्। वैशाख 26 गते राति ईश्वरपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा दुईवटा ट्रकका चालक र एउटा पिकअप गाडीको सहचालकलाई लुटपाट गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। BR 30 U 7773 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई एक थान नलकटुवा पिस्तोल, त्यसमा प्रयोग हुने 2 राउन्ड गोली, एक थान सुनको हनुमानी र टल्किने ज्याकेटसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता मदन कुँवरले जानकारी दिए। चालक र सहचालकसँग नगद 37,000 रुपैयाँ, विभिन्न कम्पनीका 5 थान मोबाइल, सुनको हनुमानी लगायतका सामान लुटेको घटनामा उनीहरू संलग्न रहेको पाइएको प्रहरीको भनाइ छ। पक्राउ दुवैजनालाई डाँका तथा हात हतियार खरखजना मुद्दा अन्तर्गत सर्लाही जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको कुँवरले बताए।
कर्णाली प्रदेश सरकारले दुर्गमका कोरोना संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको प्रदेश मन्त्रिपरिषद बैठकले भौगोलिक रूपमा विकट रहेको कर्णालीका दुर्गम क्षेत्रका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय गरेको हो। डोल्पा, मुगु र हुम्लाका जटिल प्रकृतिका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीले जानकारी दिए।